मम्मी, ए छोरी आइपुगेछ। नमस्ते। नमस्ते नानी, नमस्ते। उफ, गलेर भुतुक्कै भएँ मम्मी म त। कहाँ आइपुगी भनेर सम्झिँदै बसिरहेको थिएँ यहाँ। फोन पो गर्नु पर्यो भन्दै थिएँ, ठ्याक्कै आइपुगिस्। ए हो, अनि खोइ मम्मी भाउजू? तेरी भाउजू त भित्र किचनमा खाना बनाउँदैछ, भ्याइ नभ्याइ छ। मैले बिहानै तेरी नन्दा आउँदैछ है, छिटो भात पकानी भनेको थिएँ, पकाएको पकाइ छ। बिहानदेखि नन्दा आउने भनेर खुसी भएर काम गरिया गरेछ तेरी भाउजू त। ए हो र, आफू कस्तो गलेर आएको छु, यसो पानी ल्याइदिनु भन्नु न। कस्तो गलेर आएको बेला पनि वास्तै गर्नुहुन्न। फेरि हेर न, कुरा गर्नु थालिहालेँ भाउजूको, देख्नै सक्दिनँ भाउजूलाई, कति छुच्ची छ यो त। अनि मम्मी, तपाईँलाई भाउजूले कतिको काम लाउनुहुन्छ? केही नगर्नु नि त्यहाँ, फेरि काम लाउनु भयो भने पनि चुप लागेर बस्नु। तपाईँ त सासू हो, सासू भएपछि सासू जस्तै व्यवहार गर्नुपर्छ है। त्यहाँ बुहारीले काम लगाई भन्दैमा डराएर काम गर्नु होला नि फेरि। के लाउनु नानी, मैले त केही गर्नु परेको छैन। हेर्न, म चटक्क भएर बस्छु, ऊ आफै सबै थोक गर्छ, केही लाउँदिनँ मलाई त। साह्रै असल छ नानी तेरी भाउजू त, कति ज्ञानी छे। अब आमा तपाईँले सक्नुहुन्न म गर्छु भन्छ। होला होला, म हुँदा पनि त तपाईँलाई केही लाउँदिनँ थिएँ नि। अब तँ हुँदा त सबै मैले गर्नु पर्थ्यो किचनको काम, के को तैँले त यसो सरसफाइ त गर्थिस् नि। हेर न मम्मी कस्तो हुनुहुन्छ, मैले गरेको चाहिँ केही नदेख्ने अरे, भाउजूले गरेको चाहिँ सबै थोक देख्ने अरे। यो नन्दा आमाजुको जात भनेको चाहिँ जहिल्यै उस्तै हुने रहेछ। पहिला मेरो पनि नन्दा आमाजुले त्यसै गर्थे, मलाई पुरै हेप्न खोज्थे। अब मैले चाहिँ तर मेरो माइतमा कहिले त्यसो गरिनँ, म उल्टो काम सघाउँथेँ उहाँ गएर, बस्ने ओर्ने, यस्तो खटन गर्ने ओर्ने, मलाई यो चाहिन्छ त्यो चाहिन्छ कहिल्यै पनि भनिनँ। बरु उल्टै यहाँबाट जाँदाखेरि कति थोक लगिदिएर जान्थेँ। मैले त साह्रै कहिले पनि नराम्रो गरिनँ। त्यही भएर अहिले मेरो बाबुआमा पछाडि पनि मेरा भाउजूहरूले पनि एकदम राम्रो गर्छन् मलाई। बुहारीले उसै गर्छे, भाउजूले उसै गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ मलाई। त्यही भएर नन्दा आमाजू मिलेको राम्रो। पछि मेरो सेखपछि तँलाई माइत आउँदाखेरि तैँले अहिले नराम्रो गरिस् भने तँलाई गाह्रो हुन्छ। त्यही भएर अहिलेदेखि राम्रो गर्दै गर है भाउजूलाई। के ल्याइदिस् खोइ भाउजूलाई? कहिल्यै केही ल्याउँदिनँ आउँदाखेरि पनि, यसो चिम्टी लाबर के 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 ल्याइदिनु, टिका सिका ल्याइदिनु, भाउजूलाई के मनपर्छ खानेकुरा त्यस्तो ल्याइदिनु। आउँदाखेरि माइत आउँछ रित्तै हात, केही ल्याउँदिनँ। कस्ती छेस् नानी त त कहिले सुध्रिन्छेस्? अब म हुन्जेल पो म छु त, मेरो सेखपछि के हुन्छ तेरो हालत भन भन। मलाई त तेरै चिन्ता छ क्या। होइन, मैले चाहिँ के नराम्रो गरेँ मम्मी? मैले त राम्रै गरेको छु नि, ल्याउनै पर्छ भन्ने छ? मलाई जाँदा चाहिँ के दिन्छन् र मैले ल्याउँछु? मलाई एक रुपियाँ पैसा त दिँदैनन्। अब तेरो व्यवहारै त्यस्तै छ नानी। अब आफूले गर्दा पो उनीहरूले पनि आफूलाई राम्रो गर्छन् त। अब आफूले राम्रो गरिदिएन भने उनीहरूले आफूलाई राम्रो गर्छन् त? उनीहरू पनि अर्काको छोरी हो, अर्काकै घरबाट आएका हुन्छन् नयाँ ठाउँमा, आफूले पो बुझ्नुपर्छ त त्यस्तो कुरा त। ए नानी त अघि पो आइपुग्नु भएछ। भाउजू नमस्ते। नमस्ते। खोइ अनि पानी सानी केही ल्याइदिनु न त, आफूलाई कस्तो तिर्खा लागेको छ, उहाँदेखि आएको, यसो पानी सानी ल्याइदिनु पर्दैन? म अघि आएर बसेको छु। त्यही त अघि आउनु भएछ, मैले देखिनँ। हेर्नु न, किचनमा काम गर्दै थिएँ, खानासाना पकाउँदै थिएँ, हजुर आउनुहुन्छ भनेर। ठिकै छ, म ल्याइदिइहाल्छु नि अहिले नै। कहिले वास्ता गर्नु छैन, आउँदा पनि नआउँदा पनि आउनु न गरेर बोलायो, रिस पो उठ्छ। छिटो ल्याइदिनु, आफूलाई कस्तो तिर्खा लागिरहेछ। फेरि तातो पानी ल्याइदिनु होला नि, चिसो पानी ल्याइदिनु नि। ए हुन्छ, म चिसो पानी नै ल्याइदिन्छु। त्यति त ढङ्ग होला नि। लौ, त्यो भाउजूसँग किन झर्केकी त? कस्तो बेहोरा छ यसको त, अघि झर्किहाली, आउन पाएको छैन अघि बाज्न सुरु गरिहाल्छ। बिचारी उहाँ तँलाई तँ आउँछेस् भनेर उसले चाहिँ बिहानदेखि कति गरिरहेछ, ऊ चाहिँ बुरुक बुरुक गर्छ हो। मम्मी, मैले चाहिँ के बुरुक बुरुक गरेँ? मैले मात्रै नराम्रो गरेको देख्नुहुन्छ खालि। त्यो भाउजूले कति काम गर्छ यो घरमा, तेरा बाउआमालाई कति राम्रो ख्याल गरेकी छे, अनि तैँले त्यसो गर्ने हो? बुझ्नु पर्दैन? आम्मामा मम्मी, तपाईँ त पुरै परिवर्तन भइसक्नु भएछ। बुहारीको कुरा चाहिँ सबै थोक ठिक राम्रो, तर छोरीको कुरा चाहिँ केही पनि नराम्रो। छोरी चाहिँ सबै कुरा बेठिक छोरीको चाहिँ। आम्मामा, कति धेरै छुट्याउनु भएको छोरी र बुहारीमा। फेरि अरूको त छोरीलाई माया गर्छन् छुट्याउँदाखेरि पनि, हाम्रो चाहिँ उल्टो छ, आमाले बुहारीलाई माया गर्छन् छोरीलाई भन्दा पनि। मैले त्यस्तो छुट्याएको छुइनँ नानी, छोरी बुहारी एउटै हो, तिमीहरू दुइटै मेरो लागि उस्तै हो। मैले तँलाई माथिबाट राखेर बुहारीलाई चाहिँ तल राख्दिनँ, म बराबर गर्छु दुइटैलाई। हो बराबर।
भाउजूलाई मात्रै माया गर्नुहुन्छ, मलाई चाहिँ वास्तै गर्नुहुन्न। अचम्म, मैले भाउजूलाई मात्रै माया गरेर त्यस्तो होइन नि त, तँलाई पनि म माया गर्छु, राम्रै गर्छु, आउँदाखेरि मेरो छोरी आई भन्छु, तर तँ बेहोरा देखाइहाल्छस् आउने बित्तिकै। हो, भाउजूलाई यो घरमा बिहे गरेर ल्याएदेखि जहिले भाउजूलाई मात्रै माया गर्नुहुन्छ, भाउजूकै मात्रै गुणगान गाउनुहुन्छ, मलाई त वास्तै गर्नुहुन्न कहिले पनि। त्यही भएर मलाई त आउनै मन लाग्दैन। हेर न आरिस गरे कि भाउजूलाई चाहिँ राम्रो गरे रे, उसलाई चाहिँ राम्रो गरिन रे, कस्तो आरिसी छ यो पनि ढमी। ल ल, अब उहाँ खाना पाकिसक्यो होला, जाउँ खाना खान। आरिस नगरे, त्यस्तो बेहोरा नगर्ने, त्यस्तो गर्छे कस्ती छे। ल उठ उठ, खाना खान। ल हिँड्दै गर्नु, म आउँछु।